दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ नेपाली वेब टिभीमा। म हुँ सपना सुनुवार। फेब्रुअरी 20 सल्लाहको अवसर पारेर नेप्स पार्टी रकर्स कोरियाले कार्यक्रम आयोजना गर्ने भएको छ, म्युजिकल लाइभ कन्सर्ट, र यो रहेको छ the brotherhood concert. यसमा चाहिँ हाम्रो विशेष गरी एच ब्यान्डको प्रस्तुति विशेष रहनेछ भने साथसाथै कोरियामा रहेका स्थानीय ब्यान्डहरू र स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने भएको छ। यसै कार्यक्रमको विस्तृत जानकारी दिनको लागि हामी यस कार्यक्रमका आयोजक नेप्स पार्टी रकर्ससँग आज छोटो कुराकानी गर्न गइरहेका छौँ। सो स्वागत गर्न चाहन्छु उहाँलाई हाम्रो यस कार्यक्रममा। यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, यो एनप्रिक यो कस्तो खालको अर्गनाइजेसन हो?
एनप्रिक Neps Party Rockers in Korea, जसलाई हामीले एनप्रिक भनेर चिनाएका छौँ सर्ट फर्ममा, र यसको नामबाट नै करिब 50% जस्तो यसको इन्ट्रोडक्सन झल्किन्छ होइन। कोरियामा बसोबास गर्दै आएको नेपाली युवाहरूको जमात, युवाहरूको समूहको एउटा यो अर्गनाइजेसन हो।
ओके, सो यो अर्गनाइजेसन चाहिँ इस्टाब्लिस भएको कति टाइम भयो यहाँ कोरियामा?
यो त्यस्तै 2010तिर एउटा उत्पन्न भएको एउटा सोचको उपज हो होइन, जसलाई हामीले 2011बाट चाहिँ अलिकति अफिसियली अगाडि बढायौँ। र एक्सपेरिमेन्टको लागि हामीले 2011मा एउटा डान्स पार्टीको आयोजना गरेको थियौँ होइन। र त्यो डान्स पार्टी आयोजना गरिसकेपछि धेरै साथीभाइहरूसँग चिनियो होइन, पब्लिक रिलेसन धेरै भयो। त्यो मध्येबाट एकदमै मन मिल्ने साथीहरू, जस्तो कि मेरो भाषामा भन्नुपर्दाखेरि यो पाँचवटा औँलाबाट बन्ने एउटा मुठी हुन्छ नि, त्यसलाई चाहिँ यो चाहिँ हाम्रो अहिले एनप्रिक हो क्या।
हजुर,
जस्तो कोही कोही साथी यस्तो हुनुहुन्छ, कोही यस्तो विभिन्न खालको हुनुहुन्छ होइन।
सबैको युनिटी छ भनौँ न।
र युनिटी भएपछि हामी चाहिँ अलिक दह्रो हुन्छौँ भन्ने खालको हामीलाई एउटा सोच सबैको मिलेपछि त्यसपछि हामीले चाहिँ स्थापना गरेको, इस्टाब्लिस भयो भन्नु पऱ्यो।
भनेपछि तपाईँहरूको यो अर्गनाइजेसनको खास उद्देश्य चाहिँ के हो? हरेक अर्गनाइजेसनको एउटा एउटा उद्देश्य हुन्छ। तपाईँहरूको यो एनप्रिक यो अर्गनाइजेसनको उद्देश्य चाहिँ के रहेको छ खासमा?
यो हाम्रो ग्रुपको मेन उद्देश्य भनेको चाहिँ यङ जेनेरेसनहरूलाई इन्टरटेन गर्नको लागि हो। कोरियामा अहिलेसम्म जति नै प्रोग्रामहरू भएको छ त्यसको हामीलाई लाग्छ कि यङ जेनेरेसनहरूको लागि खासै त्यस्तो प्रोग्राम भएको छैन। त्यही भएर हाम्रो उद्देश्य भनेको यहाँ हुनुभएको सब यङ जेनेरेसनहरूको लागि रमाइलो गराउनुको लागि एउटा त्यो हामीले ग्रुप क्रिएट गरेको हो।
जस्तै हाम्रो अमर सरले भने जस्तो होइन, कस्तो भने जब कि तपाईँको अहिले करिब 25,000देखि 30,000 जुन नेपाली मध्येमा लगभग एप्रोक्सिमेटली तपाईँको 70-80% जस्तो यङ्स्टरहरू भेटिन्छ होइन। उनीहरूलाई नै टार्गेट गरेर हामीले चाहिँ इन्टरटेनमेन्ट दिउँ भन्ने हिसाबले उद्देश्य, मेन उद्देश्य त्यो पनि हो। बाँकी केही उद्देश्य हाम्रो साथीहरूले पनि भन्नुहुन्छ होला।
ओके, अनि थप उद्देश्यहरू के छ?
सुन्नु सर।
अब चाहिँ हामीलाई कता कता इस्टाब्लिस भइसकेको जस्तो लाग्दछ र त्यसैले आगामी आगामी दिनहरूमा हाम्रो प्रोग्रामहरू ग्रान्ड सक्सेस भएको खण्डमा हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अप्ठ्यारो अप्ठ्यारो स्थितिमा परेका मान्छेहरूलाई सहयोग गर्ने सोचेका छौँ।
कस्तो खालको सहयोग होला?
सहयोग चाहिँ अरूले पनि गरिरहेको छ, सहयोग त त्यस्तै नै हो, तर हाम्रो कन्सेप्ट चाहिँ अलिक डिफ्रेन्स छ। हामी चाहिँ कोरियामा रहेको नेपालीहरू जति दुःख परेकोहरू हुन्छ उहाँहरूलाई, अनि प्रायः हामी कोरियामै रहेको अरू अलि दुःख परेकोहरू यताउति भएको साथीहरूलाई नै हामीले त्यसरी सहयोग गर्ने सोचेका छौँ।
एक्सिडेन्ट हुन्छ, काम गरेर छोड्नुहुन्छ तिनीहरू।
सो कामको सिलसिलामा उहाँहरू यस्तो कारणवश दुर्घटना हुनुभएका त्यस्तो व्यक्तिहरूको लागि चाहिँ अघि त्यो सहयोग
अनि हजुर,
हामीले चाहिँ सहयोग गर्ने,
जस जति सहयोग गरिन्छ कोरियाभित्र नै
कोरियामा ओके।
त्यसरी गर्ने।
अब अर्को कुरा, जस्तै तपाईँहरूको अब अहिले प्रोग्राम गर्न लाग्दै हुनुहुन्छ होइन, तर योभन्दा अघि चाहिँ कतिसम्म कतिवटा प्रोग्रामहरू गर्नुभएको थियो तपाईँहरूले?
हाम्रो ग्रुपको सुरुमा चाहिँ एउटा डान्स पार्टी अर्गनाइज गरेको थियो हामीले। अनि त्यो चाहिँ जो सपोर्ट पायो, अनि साथीभाइहरूले भन्नुभयो राम्रो भयो। अनि गर्दा गर्दा हाम्रो चारवटा भइसक्यो डान्स पार्टी, तर फुल्ली सक्सेस भयो। अनि त्यसै कारणले अहिले चाहिँ हाम्रो यङ जेनेरेसनहरूको लागि भनेर चाहिँ अहिले एउटा कन्सर्ट।
हजुर।
डान्स पार्टीबाट अलि ठुलै गरौँ भन्ने सोचले अहिले चाहिँ कन्सर्टमा
सो अब यहाँतिर धेरै अर्गनाइजेसनहरू छ, मैले अघि पनि भनिसकेँ। यसमा एउटा पनि एनप्रिक भन्ने तपाईँहरू एउटा युथको एउटा अर्गनाइजेसन हो।
हजुर।
अर्को एउटा चाहिँ कस्तो भने अब यहाँतिर धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, जस्तै आफ्नै समाजबाट खोलेको, आफ्नो जातिबाट खोलेको त्यस्तोहरू छ होइन। तपाईँहरूको यो एनप्रिक चाहिँ के कुरामा चाहिँ एउटा विशेष छ जस्तो लाग्छ? अब हाम्रो धेरै हुनुहुन्छ कोरियामा, हाम्रो सिनियरदेखि लिएर हाम्रो एजको सबै हुनुहुन्छ। यो चाहिँ कस्तो खालको एउटा हुन्छ नि, कस्तो एउटा कस्तो ग्रुमिङलाई लिएर गरेको अर्गनाइजेसन हो जस्तो लाग्छ?
यो राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन। कस्तो भने हामीले पहिल्यै भनिसक्यो, यो युथको एउटा समूह हो होइन। अब अरू अर्गनाइजेसनसँग कम्पेयर नगरिकन भन्नुपर्छ हामीले। जस्तै हामीभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्छ होइन, कति पुरानो एकदम एक्सपिरियन्स, हामीभन्दा धेरै विद्वान मान्छेहरू हुनुहुन्छ, उहाँहरूको सङ्घ संस्थाहरू छ, उहाँहरूले आफ्नै तरिकाले गर्नुभएको छ। र हामीले हाम्रो रूपमा भन्नुपर्दाखेरि, हाम्रो बारेमा भन्नुपर्दाखेरि चाहिँ अघि साथीले पनि भन्नुभयो होइन, मेन उद्देश्य भनेको इन्टरटेनमेन्ट हो। र त्यसपछिको भनेको हामीले टार्गेट गर्ने भनेको यङ्स्टरहरूलाई। त्यसपछि जस्तै अब उहाँले भन्नुभयो नि त, त्यसपछि हाम्रो एउटा सामाजिक उसमा आर्थिक रूपले सहयोग गर्ने प्लान पनि छ र कोरियाभित्रै गर्ने पनि, बाहिर नजाओस् कोरियाभित्र गर्ने होस् छ। र त्यो गर्दा गर्दै अब आउने दिनमा चाहिँ हामीले कार्यक्रम गरेर आर्थिक रूपमा अझै केही भनौँ न केही फन्ड्सहरू कलेक्सन भएछ भने यस्तो सामाजिक कार्यहरूमा अवश्य हात हाल्नेछौँ। र त्यही हो मेन कुरा। अहिलेसम्मलाई हामीले युथ फर चेन्ज हाम्रो विशेषता भनौँ न, त्यो नै भन्नुपर्छ।
ओके, ल अब फेरि तपाईँहरू अब यो जुन आयोजना गर्न लागेको कार्यक्रम छ फेब्रुअरी 20मा, त्यो एच ब्यान्डको पनि प्रस्तुति रहेको छ त्यसमा। सो त्यो कार्यक्रमतर्फ जाऊँ अहिले। यो सल्लालको यो जुन कार्यक्रम, यसको मेन उद्देश्य चाहिँ त कस्तो रहेको छ?
यसपालि जुन हामीले एउटा कन्सर्ट, जसलाई हामीले the brotherhood concert भन्ने नाम दिइसकेका छौँ होइन, त्यसको मेन उद्देश्य त अब हामीले अघि नै भने जस्तो इन्टरटेनमेन्ट नै हो। तर पनि यसमा एउटा अर्को कुरा के छ भनेदेखि तपाईँको युथ, जब कि युवा चाहिँ अब देशका कर्णधार होइन, भविष्यको कर्णधार भन्ने हुन्छ, त्यो अनुसारले अब अहिले नेपालको कन्टेक्समा हेर्ने हो भने तपाईँको अब युथ जेनेरेसनहरू कसरी बिग्रिरहेछ भन्दाखेरि यो ड्रग्स होइन, लागु पदार्थ सेवन गरेर कतिपय युवाहरू आफ्नो जिन्दगी बर्बाद गरेर सबै कुरा बिगारिरहेको अवस्थाले हामीले चाहिँ मेन त्यो कुरालाई कस्तो भने आर्थिक रूपमा त्यति गर्न नसके पनि एउटा नाराको रूपमा एउटा थिम राखेर, र यसपालिको हाम्रो मूल नारा चाहिँ, विशेष नारा चाहिँ त्यही छ होइन, like say to no drugs, जस्तो कि लागु पदार्थ सेवनकर्तालाई सजाय होइन उपचारको व्यवस्था गरौँ भन्ने खालको। विदेशमा रहे तापनि यो आवाज नेपालसम्म पुर्याउन सकियो भने केही चेन्जेसहरू हुन्छ कि भन्ने आशा छ।
अनि यो कार्यक्रम तपाईँहरूले जस्ट इन्टरटेनमेन्ट मात्रै गर्नुभयो अहिलेसम्म आएर, डान्सिङदेखि लिएर यस्तो लाइभ कन्सर्ट प्रोग्राम भनौँ न, यहाँसम्म स्टेजमा आउँदाखेरि, र अबको आउने स्टेजमा चाहिँ कस्तो जस्ट इन्टरटेनमेन्ट मात्रै खालको प्रोग्राम गर्नुहुन्छ कि वा अरू कुनै खालको प्रोजेक्टहरू त्यस्तोलाई पनि अगाडि लिएर आफ्नो अर्गनाइजेसन अगाडि बढाउनुहुन्छ?
हजुर हजुर। अर्कोलाई साथ लिएर भन्दा पनि तपाईँको त्यही हो, हामीले कस्तो भने हुन त हामीले कसैलाई त्यो भन्न खोजेको होइन होइन, तर पनि कसैको नाम राखेर लाइक यहाँनिर एउटा एम्बुलेन्स राखिदिन्छु र यो पीडित छ यसको सहयोग गर्नको लागि भनेर एउटाको नाम राखेर अलिकति बिकाएको पाराले उसको नाममा एउटा फाइदा लुट्न हुन्छ नि, सायद यो भन्दाखेरि अरूलाई असर पर्ला, तर त्यो तरिकाले होइन कि हामी पहिला गरौँ अनि मात्रै एनाउन्स गरौँ भन्ने उद्देश्यले। जस्तो हामीले यसपालि से नो टु ड्रग्स भनेको छ, हामीले भनेको जस्तो जस भनौँ न केही फन्ड्सहरू कलेक्सन भएछ भने अफकोर्स हामी यसपालि नै केही रकमहरू नेपालमा भन्दा पनि तपाईँको भनौँ न त्यस्तै युथहरूलाई, त्यो ड्रगिसहरूलाई केही हुने आर्थिक रूपमा सहयोग गर्नेछौँ यसपालि नै।
अनि यो सल्लाहको कार्यक्रम, यसको म्यानेजमेन्ट चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ कस्तो रहेको छ?
सुमन सर भन्नु न हल्का यताउता।
यसको म्यानेजमेन्ट चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ ग्रुप अहिले चाहिँ 10 देखि 15 जनासम्म छौँ हामी होइन। त्यसरी अहिले चाहिँ हामीले चाहिँ अहिले सबै टिकटहरू।
यो कस्तो भनेदेखि हुन त हामीले भनेर केही हुनेवाला छैन होइन, र हामीले भनेको जस्तो हुनुपर्छ भन्ने कुरा पनि हाम्रो होइन, तर पनि कस्तो खालको हुनु पऱ्यो भने मेन कुरा कस्तो भने मान्छे जस्तै अब 25,000 तिरेर मान्छे इन्ट्री गर्छ होइन एउटा प्रोग्राममा, त्यो छिरेपछि उसलाई चाहिँ त्यो 25,000 तिरेको हुन्छ नि एउटा रिग्रेट नहोस् कि, त्यो अनुसारको बरु 50,000को एउटा इन्टरटेनमेन्ट पाओस् त्यसले, ताकि हामीले देखे अनुसारले यहाँ कस्तो भइरहेछ भने अब पर्सनली कसैलाई त्यो भन्न खोजिएको होइन, तर पनि अब देखेको कुरा भन्न पाइन्छ भन्ने हिसाबले होइन, मनमा लागेको कुरा एकदमै मौका नै पायो भन्नुपर्छ यो कुरामा। कस्तो भने तपाईँको यहाँ कति कसो प्रोग्राम भन्न साथ इन्टरटेनमेन्टको लागि हुनुपर्दछ जस्तो लाग्छ है। किनकि अब त कोरियामा तपाईँको फिजिकली प्रेसर त मान्छेलाई अफकोर्स हुन्छ, त्यसमाथि यहाँ मेन्टल प्रेसरहरूले गर्दाखेरि कति मान्छे मानसिक तनावले, त्यो मानसिक तनाव नै अलिकति भए पनि होइन मेटाउन सकिन्छ कि भन्ने हिसाबले जस्तै वर्षमा दुईचोटि चुसक सल्लाहमा हामीले प्रोग्रामहरू गर्ने हो, त्यतिखेर आएर फुल इन्टरटेनमेन्ट लिएर सबै कुरा त्यो आफ्नो फ्रस्ट्रेसन किल गर्ने प्रोग्राम हुनुपर्छ जस्तो लाग्छ होइन। तर देखेअनुसार कति ठाउँमा यस्तो पनि भइरहेको छ कि अब कुनै सङ्घ संस्थाले जबरजस्ती त गर्दैनन्, तर एउटा किनभने यहाँ तपाईँको एकदम टु बी स्ट्रेट भन्नुपर्दाखेरि यहाँ एकदम मान्छेको खाता लगाउने, जुन खाता लगाइन्छ नि मान्छेले, त्यो खाता लगाउने होडबाजी अलिकति देखिरहेको जस्तो लाग्छ क्या। अब दुई चार पैसा दिने, खाता लगाउनु पाउने, त्यसैमा अब हुन्छ नि आफूलाई वरिष्ठ ठान्नेहरू पनि देखिरहेको। र भन्न खोजेको के भने अब त्यो सङ्घ संस्थाले बोलायो भन्ने खालको कति मान्छेले कार्ड दिइसकेपछि एउटा आफ्नो त्यो मान सम्मान जोगाउनलाई भए पनि उसलाई त्यो मन नलागे पनि एउटा कर जसरी गइरहेको मान्छेहरूले देखेको छ कि त्यस्तो खालको वातावरण सिर्जना नहोस्। जति पनि अब बरु 50,000 राख्नुहोस् तपाईँ होइन, तर त्यो अनुसारको एउटा इन्टरटेनमेन्ट दिने खालको प्रोग्राम होस् भन्ने चाहना चाहिँ हाम्रो यो।
भनेपछि इन्टरटेनमेन्ट पनि चाहियो। अरू प्रोग्राममा जानुहुने जुन हुनुहुन्छ मान्छेहरू, उहाँहरू त्यो प्रोग्राममा जानुभयो भने एउटा इन्टरटेन खालको एउटा प्रोग्राम पनि चाहियो।
हजुर, अफकोर्स, किनकि यो इन्टरटेनमेन्ट यति जरुरी छ कोरियामा है। अब एउटा भनौँ न, अफकोर्स हामी पनि एउटा हो, हामी पनि हाम्रो हिसाबमा भनौँ होइन, हामी पनि एउटा कामदार हो, एउटा रिफ्रेसिङ चाहिन्छ क्या यहाँनिर। एउटा मेन्टल प्रेसरले मान्छेलाई तपाईँहरूले होइन, तपाईँहरूले देखिरहनु भएको छ मान्छे एक्सिडेन्ट हुन्छ कि त्यो मेन्टल प्रेसरले हुने कुरा हो होइन।
इन्टरटेनमेन्टको कुरा गर्नुभयो, जस्तै अब अरू प्रोग्राम हुन्छ, त्यस्तो प्रोग्रामकै बारेमा सांस्कृतिक सौगात भन्ने हुन्छ होइन, सांस्कृतिक भन्ने एउटा पार्ट सेकेन्ड पार्ट छुट्टै औपचारिक पनि हुन्छ, अर्को अनौपचारिक पनि रहन्छ, त्यहाँ पनि इन्टरटेनको प्रोग्राम त हुन्छ नि होइन र?
हो, यो कुरा एकदम राइट टाइममा तपाईँले गर्नुभयो। कस्तो भने ल ठिक छ होइन, भन्न खोजेको के भने आर्टिस्टहरू नेपालबाट ल्याउनुहुन्छ होइन, वर्षै पछि एउटै आर्टिस्ट लिएर आउनुहुन्छ है, एउटा कुरा देखिरहेको कुरा। किन नेपालमा अरू आर्टिस्ट छैनन् के? त्यो वर्षै पछि आउने आर्टिस्ट चाहिँ आफ्नो उसको आफ्नो आफन्त हो अथवा ऊ सस्तोमा आउँछ अथवा अरूसँग डिल गर्न सकिँदैन भन्ने कस्तो भने जस्तै हामी जाँदैनौँ अरू प्रोग्राममा, सिधै कुरा, किनभने जाँदैनौँ भन्नाले चोइस हुनु पऱ्यो एउटा होइन, आर्टिस्ट हेरिन्छ नि जस्तै है।
एउटा हुन्छ प्रोग्राम हुन्छ, एउटा लोकगीत गाउने ल्याउँछ, एउटा पप गीत, अनि लोकगीत गाउनेहरू चाहिँ जान्छ, अनि पप गीत गाउनेहरूलाई चाहिँ बाहिर निस्किनुपर्छ, त्यस्तो कन्डिसन हुन्छ नि त प्रोग्राम।
र अब हामी जाँदैनौँ भन्न मिलेन यहाँ,
अहिले कोरियामा म्याक्सिमम् त्यस्तै हो, त्यसरी अर्गनाइज गरिरहेको छ प्रोग्रामहरू।
प्रुफ पनि भइसकेको छ क्या तपाईँको। कस्तो भने अस्ति हामी मगर सङ्घले नेपथ्य ल्यायो होइन, त्यहाँनिर मान्छेको भिड कस्तो भयो, इभन हामी पनि गयौँ, कोचाकोच भएर बस्यौँ। त्यो भनेको के त?
फुल मासलाई कभर गर्ने खालको हुनु पर्यो प्रोग्राम।
अनि उनीहरूले आर्टिस्ट त्यो अनुसारको ल्यायो नि त। जस्तै अस्ति गोल्डन लाइभ कन्सर्ट भयो होइन, त्यहाँनिर लाउरे भनेर त्यस्तो लोकेसन नपरेको ठाउँ मान्छे कसरी गयो त?
राइट, हजुर।
त्यस्तो खालको होस् होइन। सुझाव भन्दा पनि अब सुझाव दिन मिल्दैन हामीले, हामीभन्दा धेरै प्रोग्राम गर्ने एक्सपिरियन्स भएको मान्छेहरू छ, तैपनि थोरै कुरा।
तपाईँहरूको सदा सुझाव सल्लाहको लागि पनि एकदमै धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you.
हजुर, पक्कै पनि यस कुरालाई उहाँहरूले पनि मनन गर्नुहुनेछ।
एकदम खुसी हुन्छ है हामी साथसाथै, हामी यस्तो धेरै साथीहरू हुनुहुन्छ बाहिर होइन, सबैजना खुसी हुन्छ र उहाँहरूलाई पनि फाइदा, सबैलाई फाइदा हुन्छ।
हजुर। सो हाम्रो यस एनपी गाइजको अर्को टिम मेम्बर पनि आउनुभएको छ, ढिलाइ भए पनि उहाँ
ओ सर,
ओ
जस यो दिनमा
ल है
गुन्डाजी,
आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
नमस्ते सबैलाई, नमस्ते नमस्ते सबैलाई, बस्नु नबस्छु मलाई।
हजुर, र फेरि पनि कार्यक्रमलाई म फेरि अब जोड्न चाहन्छु। हामी लगभग अन्तिम अन्तिमसम्ममा पनि आइपुगिसकेका छौँ। र यसमा चाहिँ अब कस्तो भने तपाईँहरूले प्रोग्राम गर्नु हुन्छ होइन, यो प्रोग्राम जस्ट सक्सेस होला नहोला आफ्नो ठाउँमा छ, तर यदि कुनै पनि कार्यक्रमको एउटा आय व्यय हुन्छ, तपाईँहरूको चाहिँ यस कार्यक्रममा अब यसको आर्थिक यदि आम्दानी भयो भने त्यो चाहिँ कस्तो ठाउँमा तपाईँहरूले युटिलाइज गर्नुहुन्छ?
हजुर
कार्यक्रमहरू त धेरै भइरहेको छ, अब तपाईँहरूले पहिला पनि भन्नुभयो 4वटा प्रोग्राम गर्नु भइसक्यो यो एनप्रिकले है अहिलेसम्म आएर, र कार्यक्रम यो गएपछि आय व्यय आफ्नै ठाउँमा छ।
हजुर हजुर,
सो अहिले 4वटा प्रोग्राम गरिसकेर चाहिँ तपाईँहरूको यो आर्थिक स्थिति चाहिँ कस्तो रहेको छ?
ल यसको रिप्लाई चाहिँ हाम्रो सरले नै दिनुहोस् न त। अब
गुन्डा सर।
हाम्रो गुन्डा सर।
जति पनि अहिलेसम्म भयो कार्यक्रमहरू हामी एनप्रिक दाजुभाइ साथी मिलेर गऱ्यौँ। जति पनि भयो जस अहिलेसम्मको सबै चाहिँ फाइदामै भनौँ न गइरहेको छ। अनि जस सफलता पाइरहेको छौँ, नेपाली दाजुभाइहरूले माया दिइरहनु भएको छ। अनि यसको खासै अब फाइदा हामीले चाहिँ
फाइदा खोजेर चाहिँ इन्कम होला भनेर चाहिँ हामीले त्यो प्रोग्रामहरू गरेको होइन, जस्ट इन्टरटेनमेन्ट गर्नको लागि मात्र। हाम्रो चाहिँ मेन फोकस भनेको यङहरूले जस्ट इन्टरटेनमेन्ट गर्नु सकोस् हाम्रो प्रोग्राममा।
र आउने दिनहरूमा फेरि पनि यहाँ कोरियामा रहेका नेपाली दाजुभाइहरूलाई चाहिँ नि अझ झन् मनोरञ्जन दिने
हाम्रो प्रतिबद्धता छ।
त्यही हो।
त्यही हाम्रो
भनेपछि यो फन्डको तपाईँहरूले कस्तो युटिलाइज कुनै सामाजिक कार्यमा गर्नुभएको छ कि छैन?
होइन, यो कुरा अघि पनि उठिसक्यो हाम्रो होइन, तर पनि अहिलेसम्म हामीले खासै गरेको छैनौँ भन्नुपर्छ, किनकि उहाँले भन्नुभयो फाइदा भइरहेको छ, that means फाइदा भनेर त्यति साह्रो, किनकि डान्स पार्टी भनेको एउटा लिमिट होइन, तपाईँलाई राम्रोसँग थाहा छ। फाइदा भन्नाले जस हामी घाटामा गएको छैनौँ, हामी कहिले पनि कमर्सियल थिङ्किङले प्रोग्रामहरू गर्दैनौँ होइन, त्यो भएर पनि त्यति ध्यान गएन। तर भन्नुपर्दा घाटामा गएको छैन, सुख दुःख चलिरहेछ होइन त्यो। र मेन यो आर्थिक कमाइ भन्दा पनि अघि उहाँले भने जस्तो साथीभाइको विश्वास, सपोर्ट, माया नै ठुलो कमाइ हो है हाम्रो लागि।
पक्कै पनि। अन्त्यमा चाहिँ यस भिडियो हेरेर बस्नुभएका साथीभाइ दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, विशेष त मुख्य गरी है यो कुरा नछुटाउँ। सर्वप्रथम त जस तपाईँहरूलाई जुन एउटा नेपाली वेब टिभी लिएर आउनुभएको छ, कोरियामा एउटा नयाँ कन्सेप्टले जस स्टार्ट गर्नुभएको छ र तपाईँहरूले जुन एउटा मौका हामीलाई दिनुभयो होइन, जस्तै हाम्रो सर हुनुहुन्छ यता ऐश्वर्यजी, उमेशजी र साथमा तपाईँ पनि होइन, तपाईँहरूको अन्य टिम हुनसक्छ, सबैजनालाई धेरै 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 मात्रामा धन्यवाद है हाम्रो एमप्रिकबाट। फलोस् फुलोस्, तपाईँहरूको अझै पनि प्रगति होस्, आगामी दिनहरूमा पनि तपाईँहरूसँग आएर यसरी भनौँ न टक सोहरू गर्नु पाऊँ। र अर्को कुरा, जति पनि भिडियोमा अहिलेसम्म कुराकानीमा भन्यो अघि अरू अर्गनाइजरहरूले यस्तो गरोस् उस्तो गरोस् भन्ने कुरामा कसैले पनि नेगेटिभ नलिनु होला होइन, एउटा सकारात्मक सोचले लिइदिनु होला। र त्यही हो, लास्टमा अब let's invite guys होइन,
लास्टमा अब त्यही हो, अब हाम्रो कोसिस
जस्ट आइदिनुहोस्, हाम्रो प्रोग्राममा सपोर्ट
फेब्रुअरी 20
अब यहाँहरू उपस्थित भइदिनु पनि हामीलाई झनै राम्रो होइन,
गरिदिनुहोस्,
झनै राम्रो होइन, हुनैपर्छ
उपस्थित हुनुपर्छ।
त्यो पनि हो, त्यो पनि हो। र भन्नुपर्दाखेरि सबैजना नेपाली दाजुभाइहरू हामीले गरेको यो पाँचौँ कार्यक्रममा चाहिँ साथ दिनुहुन्छ भन्ने आशको साथै
भन्ने लागिरहेछ।
तपाईँहरूले माया गरिदिएर नै हाम्रो कार्यक्रम सफलता हुने हो।
आइदिनु होला, सहयोग गरिदिनु होला,
आइदिनुहोस्,
फ्यामिली
मनोरञ्जन दिनु होला।
र यो नछुटाउँ, जस्तै हाम्रो ग्रुपमा हामी मात्रै होइन, 5जना मात्रै होइन होइन, अब विशेष कारणवश समयको व्यस्तता, काममा व्यस्त भएको कारणले हाम्रो साथीहरू उपस्थित हुन सकेन होइन। त्यसो उहाँहरूको तर्फबाट पनि हाम्रो तर्फबाट पनि त्यही हो इन्भिटेसन, सबैजना आउनु होला। विगतको दिनहरूमा चाहिँ फेरि पनि हामीलाई सपोर्ट गर्नु होला र हामी बाचा गरौँ होइन। यसपालिको प्रोग्राममा तपाईँहरूलाई एउटा हिस्टोरिकल पाराको एउटा इन्टरटेनमेन्ट दिने हाम्रो एकदमै होमवर्क भइरहेको छ, तपाईँहरू बिना अपुरो हुन्छ, जसरी नै आइदिनु होला। र हाम्रो यस एनप्रिक एन्ड ब्रदर्स भनेर हामीले अर्गनाइजरको रूपमा चाहिँ एनप्रिक एन्ड ब्रदर्स भनेर थपेका छौँ। त्यो भनेको हाम्रो यहाँ सिनियर दाईहरू हुनुहुन्छ होइन, इन्डाइरेक्ट रूपमा उहाँहरूले हामीलाई चाहिँ एउटा एकदमै अभिभावकको रूपमा एकदमै उहाँहरूको धेरै सपोर्ट छ होइन, उहाँलाई पनि एकदम विशेष thanks है।
धेरै सपोर्टहरू गर्नुभएको छ।
र अन्त्यमा प्लिज हाम्रो the S band the brotherhood concert say no to drugs थिममा छँदैछ, the S band with live with DJ Siman and many more local artist होइन। त्यसको साथसाथै यही आउँदो फेब्रुअरी 1 यो Valentine day, I mean Valentine month होइन, फेब्रुअरी 14 भ्यालेन्टाइन मन्थको अवसरमा, प्रेम दिवसको अवसरमा फेब्रुअरी 1, 2015 चाहिँ यो छोगेसा गुम्बामा अहिलेको जेरी, सायद यो नाम नौलो नहोला, प्लिज यसमा पनि आइदिनु होला, नेपाली फिल्मलाई सपोर्ट
जेरी
नेपाली चलचित्र माया गरिदिनु होला।
गरिदिनु होला।
पुरी।
Well, this is एनप्रिक right, जसरी नै आउनु होला।
Yeah.
Thank you.
साथसाथै प्रेम दिवस अर्थात् 14 फेब्रुअरीको अवसरमा चाहिँ ब्रदरहुडको प्रस्तुति भ्यालेन्टाइन फेभर इन सोल यो चाहिँ फेब्रुअरी 1मा हुन गइरहेको छ र जुन भेन्यू रहेको छ चोङ्गाको स्टेसन एक्जिट नम्बर 2 लाइन 1मा पनि लाइन 1मा रहेको छ र तपाईँहरू सबैजना जो हुनुहुन्छ यो भ्यालेन्टाइन फेभरलाई सहयोग गरिदिनको लागि आउनुहोला पक्कै पनि। र अफकोर्स म पनि आउने नै छु यस मुभीमा। र यो मुभी चाहिँ तपाईँहरू सबैको युथबाट नै बनेको मुभी जस्तो लाग्छ मलाई पनि, जेरी मुभी। र मा चाहिँ हामीहरूलाई यहाँसम्म आएर उहाँहरूले आफ्नो बारेमा, आफ्नो कार्यक्रमको बारेमा भनिदिनु भयो। त्यसको लागि पनि एनपी गाइजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही सलनाल 20 फेब्रुअरीमा चाहिँ उहाँहरूले अर्गनाइज गर्नुभएको कार्यक्रम जुन रहेको छ the brotherhood concert, यसमा पनि तपाईँहरू सबैजनाको सहभागी जनाइदिनुहुन्छ भन्ने आशा गरेकी छु। र मलाई लगायत ऐश्वर्या श्रेष्ठ र उमेश बस्नेतलाई पनि बिदा दिनुहोस्। नमस्ते एन्ड thank you.